आज म नेपाली सेनामा हुने दर्जाहरूको विषयमा जानकारी लिएर आएको छु। नेपाली सेनामा सर्वप्रथम सिपाही पद हुन्छ र सिपाही पदमा कुनै पनि दर्जाने चिन्ह हुँदैन। दोस्रोमा एक दर्के फिता अर्थात् प्युट हुन्छ, जसलाई लेन्स कर्पोरल भनिन्छ, जसले चाहिँ एक दर्के फिता लगाउने गर्दछन्। र त्यस्तै अर्को दुई दर्के फिता, यो अमलदार पद कर्पोरलले लगाउने गरिन्छ। त्यसै गरी 4 नम्बरमा तीन दर्के फिता, जुन चाहिँ हुद्दा अथवा हवलदार, जसलाई सार्जेन्ट भनिन्छ इङ्ग्लिसमा, तीन दर्के फिता। र त्यसै गरी अर्को जमदार, जसलाई वारेन्ट अफिसर सेकेन्ड क्लास भनिन्छ र जसको दर्जाने चिन्ह सूर्य हुन्छ। र अर्को हुन्छ वारेन्ट अफिसर फर्स्ट क्लास सुबेदार, जसको दर्जाने चिन्ह हुन्छ अर्धचन्द्र। र चाहिँ सातौँ नम्बरमा हुन्छ प्रमुख सुबेदार, जसको दर्जाने चिन्ह हुन्छ अर्धचन्द्र सूर्य। र त्यसै गरी आठौँ नम्बरमा हुन्छ सहायक सेनानी, जसलाई अङ्ग्रेजीमा सेकेन्ड लेफ्टिनेन्ट भनिन्छ र जसको दर्जाने चिन्ह खुकुरी क्रस हुन्छ। र त्यसै गरी नवौँ नम्बरमा उपसेनानी, जसलाई लेफ्टिनेन्ट भनिन्छ र जसको दर्जाने चिन्ह खुकुरी क्रस र अर्धचन्द्र हुन्छ। र त्यसै गरी दशौँ नम्बरमा हुन्छ सहसेनानी, जसलाई क्याप्टेन भनिन्छ र जसको दर्जाने चिन्ह खुकुरी क्रस, अर्धचन्द्र र सूर्य हुन्छ। र त्यसै गरी 11औँ नम्बरमा सेनानी, जसलाई मेजर पनि भनिन्छ र जसको दर्जाने चिन्ह खुकुरी क्रसमाथि खड्ग हुन्छ अथवा राजदण्ड पनि भनिन्छ र यसको वास्तविक नाम खड्ग चिन्ह हो। र अर्को 12 नम्बरमा छ प्रमुख सेनानी, जसलाई लेफ्टिनेन्ट कर्नेल भनिन्छ, जसको दर्जाने चिन्ह खुकुरी क्रसमाथि खड्ग र अर्धचन्द्र। र 13औँ नम्बरमा हुन्छ महासेनानी, जसलाई कर्नेल भनिन्छ र जसको दर्जाने चिन्ह खुकुरी क्रसमाथि खड्ग र अर्धचन्द्र सूर्य। र त्यसै गरी 14औँ नम्बरमा हुन्छ सहायक रथी, जसलाई ब्रिगेडियर जनरल पनि भनिन्छ र दर्जाने चिन्ह लाली गुराँसको अर्ध घेराभित्र खुकुरी क्रस हुन्छ। र त्यसै गरी 15औँ नम्बरमा उपरथी, जसलाई मेजर जनरल भनिन्छ, जसको दर्जाने चिन्ह लाली गुराँसको अर्ध घेराभित्र खुकुरी क्रस र अर्धचन्द्र हुन्छ। त्यस्तै गरी 16औँ नम्बरमा रथी, जसलाई लेफ्टिनेन्ट जेनरल भनिन्छ, जसको दर्जाने चिन्ह हुन्छ लाली गुराँसको अर्ध घेराभित्र खुकुरी क्रस, अर्धचन्द्र र सूर्य। र अब 17औँ नम्बरमा हुन्छ महारथी अथवा प्रधान सेनापति, जसलाई COAS general पनि भनिन्छ, जुन भनेको चिफ अफ आर्मी स्टाफ पनि भनिन्छ, जसको दर्जाने चिन्ह हुन्छ लाली गुराँसको अर्ध घेराभित्र खुकुरी क्रस माथि खड्ग चिन्ह र अर्धचन्द्र र सूर्य हुने गर्दछ। कतै कतै लाली गुराँसको अर्ध घेरालाई धानको बाला पनि भन्ने सुनिन्छ। नेपाल आर्मीको दर्जाने चिन्हमा प्रयोग हुने लाली गुराँसको अर्ध घेरा हो भने नेपाल प्रहरीकोमा मात्र धानको बाला रहेको हुन्छ।